अथवा डम्फु कुन समुदायको मौलिक बाजा हो भनेर त्यहाँ उत्तर प्रश्न सोध्छ। त्यो बेला समीक्षा तामाङले उठेर यो तामाङ समुदायको हो भनेर भन्छ र त्यहाँनिर निर्णायक मण्डलबाट यो गलत हो भनेर भनिएको छ। त्यस पछाडि अर्को एउटा विद्यार्थी उठ्छ, यो चाहिँ मगर जातिको चाहिँ बजाउने मिरी अथवा यो मौलिक बाजा हो भनेर भन्छ, त्यहाँनिर त्यो सही उत्तर हो भनेर त्यहाँ लबालब पानी पर्छ। त्यसको बिचबाट जब आफू फेल भएको अथवा आफू दोस्रो भएको पीडाको बिचबाट आफ्नो झुन्डाइरहेको घरको डम्फु सम्झिन्छ, आफ्नो छेवारमा बिलमा बजाइरहेको डम्फु सम्झिन्छ र त्यो समीक्षा तामाङ घरमा जान्छ र रोइ कराइ गर्छ, यो डम्फु त हाम्रो होइन रहेछ।
नमस्ते। आज यस कार्यक्रमका सञ्चालक तामाङ चलचित्र सङ्घ केन्द्रीय महासचिव आफैमा चर्चित गायक उत्तर लामाज्यूलाई, यसै गरी आज यस कार्यक्रमका सभापति तामाङ चलचित्र सङ्घ केन्द्रीय अध्यक्ष आफैमा अत्यन्तै राम्रो निर्देशक दीपक तामाङज्यू, साथमा आज यस कार्यक्रमका प्रमुख अतिथि युवाहरूको मात्रै होइन हरेक कलाकारहरूको ढुकढुकी मेरो आदरणीय भाइ प्रमुख अतिथि गणेश लामा भाइ, साथमा यस तामाङ चलचित्र सङ्घ संरक्षक पूर्व रोसी गाउँपालिका प्रमुख मेरो आदरणीय दाई दिव्य मोक्तानज्यू लगायत यस कार्यक्रममा जो जो उपस्थित हुनुभएको छ तमाम अग्रज व्यक्तित्वहरू, विशेष अतिथि अतिथिगणहरू, साथमा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा स्वीकार्नुहोस् म तामाङ चलचित्र सङ्घ बागमती प्रदेशको अध्यक्ष तथा तावाफुन्ज तामाङको तर्फबाट लसो फ्याफुजी नमस्ते। साँच्चीकै आज हाम्रो यस कार्यक्रम साधारण सभा तथा अधिवेशन भइरहेको छ। यस कार्यक्रममा मलाई पनि र हाम्रो तामाङ चलचित्र सङ्घ बागमती प्रदेशको टिमलाई निमन्त्रणा गर्नुहुने तामाङ चलचित्र सङ्घ केन्द्रीय सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथमा जो जति उपस्थित हुनुभयो तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने हामी चलचित्र कर्मीहरू, चलचित्र खेल्ने साथीहरू र पत्रकारिता गर्ने तामाङ पत्रकार साथीहरू कति दुःख कष्ट छ यहाँसम्म आइपुग्नको लागि। अब भोलिको दिनमा हामी कसरी जाने, कसरी जानुपर्छ भन्ने कुराहरूमा धेरै सङ्घर्ष गर्नुपर्ने भइरहेको छ। साँच्चीकै मैले अहिले यहाँ जो जो उपस्थित हुनुभएको छ तपाईँहरूको सबैको अनुहार पढे बुझे, हामी कति पीडामा छौँ र पनि हामी लुकाएर हाँसिरहेको छौँ, किनभने हाम्रो चलचित्र अघि हाम्रो यस तामाङ चलचित्र सङ्घ प्रमुख सल्लाहकारज्यू अत्यन्तै वरिष्ठ नायक कुमार मोक्तान सैन्यमा मेरो जेठान पर्छ, उहाँले भन्नुभयो 300वटा चलचित्र निर्माण भइसक्यो हाम्रो तामाङ चलचित्रले। एउटा 5 लाखको दरले पनि 300वटाले 1.5 करोड हुँदो रहेछ। यत्रो लगानी हाम्रो भइसकेको छ यो समाजमा, यो क्षेत्रमा। तसर्थ हामीले यो समाजलाई कसरी उत्थान गर्ने, लगानी भइसकेको चिजहरूलाई कसरी हाम्रो आफ्नो बजेटीकरण गर्ने र व्यवस्थापन गर्ने भन्ने कुराहरूमा तामाङ चलचित्र सङ्घ केन्द्र र प्रदेश अत्यन्तै गम्भीर छ। साँच्चीकै हामीले आज अधिवेशन गर्दै गर्ने क्रममा हिजोको कार्य समितिले के गर्यो, आगामी कार्य समितिले के गर्ने भन्ने कुराहरूमा गम्भीर छलफल हुनैपर्छ। र म बागमती प्रदेशको तर्फबाट के भन्न चाहन्छु भने हिजोको तामाङ चलचित्र सङ्घ कार्य समिति साथीहरूले बागमती प्रदेशले जति माया गर्नुभयो, जति सम्मान गर्नुभयो, त्योभन्दा आगामी जुन कार्य समिति साथीहरूले बागमती प्रदेशले त्यति नै राम्रो तरिकाले अँगालिनेछ भन्ने कुराहरू विश्वास गर्छु। साँच्चीकै भन्नै पर्दाखेरि 64-65 को जुन हाम्रो विधान बमोजिम हाम्रो प्रदेशहरू थिएन भन्ने कुराहरू विगतका केही साथीहरूले भनेको थियो दिनहरूमा, त्यो साँच्चीकै हो, यथार्थ हो। अबको अघि हाम्रो कानुनी सल्लाहकारज्यूले जुन मन्तव्य राख्नुभयो, केही भनाइहरू राखेर जानुभयो, यो सबै कुराहरू यथार्थलाई अब साँच्चीकै हामीले कसरी वैधानिकता बनाउने, हाम्रो तामाङ चलचित्र सङ्घले के अरे प्रदेशहरू र जिल्लाहरू कसरी चाहिँ वैधानिकता बनाउने भन्ने कुराहरूमा विधान संशोधन गर्ने भन्ने कुराहरूमा हाम्रो कानुनी सल्लाहकारज्यूले भनिसक्नुभयो। तपाईँ कानुनी सल्लाहकारज्यू पनि हुनुहुन्छ र तामाङ चलचित्र सङ्घ केन्द्रलाई म के भन्न चाहन्छु भने भोलि विधान संशोधन गर्नुपर्ने कुराहरूमा बागमती प्रदेशको तर्फबाट केही कुराहरू आवश्यकता परेको छ, केही कुराहरू यो चाहिन्छ भन्ने कुराहरूमा तपाईँमा छ भने हामीलाई सम्पर्क गर्नुहोस्। बागमती प्रदेश जहिले पनि केन्द्रको अर्को अङ्ग भएर उभिनेछौँ भन्दै आज जो जति आउनु भएको छ र नयाँ कार्य समितिमा जो जो आउँदै हुनुहुन्छ तपाईँ सबैजनालाई हिजोभन्दा भोलि राम्रो बनाउनुहोस् र बागमती प्रदेश र कोशी प्रदेश अनि अर्को 5वटा प्रदेशलाई पनि अझ राम्रो बनाउनुहोस् भन्दै तपाईँहरूलाई सबैजनालाई शुभकामना व्यक्त गर्दै हाम्रो बागमती प्रदेशको तर्फबाट र म आफ्नो तर्फबाट जुन जति भनाइहरू राखे सबैजनालाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। लसो फ्याफुल्जी, नमस्ते।
चुतंगी जगत कन्फ्युज तजी चु कार्यक्रम इजा तिनीलाई कार्यक्रम छ तमिल चलचित्र सङ्घलाई कार्यक्रम तर उद्घोषण हेर्छ एकदम जैवितांशी उद्घोषण स्टिपा छङ्गन जुलित जन स्टिपा यो तमाङ भन्दै अध्ययन आरिन बिबा जमाई सेम्बी तजी इच्चा इजा जम्मन तमाङ भिबा कम्प्लेन मला सुझाव कम्प्लेन यदि तामाङ भाषामा कार्यक्रम लगा तामाङ सङ्घ संस्थामा कार्यक्रम लगा हिजन्छ यङ जन्म चाहिँ तामाङ सुरु लगेपछि त्यसले यङ चाहिँ जो तामाङ सुरु भने चाहिँ यहाँ तामाङ तामाङ बोल्न पछि भन्ने चुरेको जनाले के कार्यक्रमको विषयले ध्यानमा आएर मनमा छ। कार्यक्रमको विषयले इजा तामाङ जति ठप्प मला अगाडि भन्छ मला कार्यक्रमको विषय ध्यानमा आएर हुन्छ जम्मन घरमा पार्टी कोही मोबाइल चाबा कोही भन्नुमा पार्टी घरमा यति आसिन जोजार दिनुसे जे जे तम बेची वजन जन्म तम जोदे दोजा आसन आगो आखे दिनुसे भोजी आगो थाहा हो। त्यसले जम्मन यहाँ चाहिँ संसार गरी जम्मा मोबाइल व्यस्त हुँदा यसै कोही गर्मी व्यस्त हुँदा विभिन्न तामाङ चलचित्रलाई समृद्ध ज्ञात जो जो तिन बिजी वजन थाहा आगामी लक्ष्य भन्छ आसन जोजाल दिन्छ विभिन्न खालि तामाङ चलचित्र विकास लगा, तामाङ उत्थान लगा, तामाङ विकास खाले लगा, तामाङ भाषाले विकास खाले लगा खाले लगा चाहिँ बेला ध्यानमा दिन्छ। भिरजा यहाँ मन्दिर एकदम कम कमजोर हुन्छ। होलसमा हामी कार्यक्रमको फेपमा धेरै जो कोही विषयलाई कार्यक्रमको विषय जो चाहिँ इति धर्म तम्ब तम्जा जमाने थिएछिन हामी सेली थन्ची ए चोरेको चाहिँ विषयमा हामी अध्ययन सुरु गर्दैछौँ। यदि चाहिँ अध्ययन सुरु आउने विषय यसै जति कार्यक्रम छ जति तामाङ चाहिँ जति विषय फाइदा हो भनेपछि जति चोरी भन्छ तामाङ हिन्दू कोही मकान कोही सङ्गम कोही पाखरिन नपाखरिन कोही घिसिङ जम्मा तामाङमा थाहा विभिन्न थाहा होला जम्मादान तामाङ विषय तामाङलाई कार्यक्रम गर्ने तामाङ धेरै तामाङ विषय तामाङ भाषा चाहिँ भाषण या तमतम चाहिँ कमसेकम चुके विषय तामाङ भाषाको विकास तल छैन। यसमा हामी कम्प्लिटली तामाङ भाषा सेवा नै आयो। त्यसपछि नेपाली तामाङ तामाङ गरी साहित्यिक भाषा तमला तामाङ वजन गयो। वजन हामी जम्मा चुरी फेको तामाङ या झाजसे तामाङ भाषा तामाङ तामसे बन्द तामाङ भाषा बन्द जोजनला जन्मधन जजाने अनुरोध एकदम उपयोगी नेपाली हुन्छ कि त्यो भाषा आफू तामाङ चाहिँ हजुर चिन्नलाई तामाङ होला। यहाँला फेरि यहाँला हो सक्से जब यहाँला हो तामाङ चलचित्र सङ्घ काठमाडौँ नेपाल 16औं साधारण सभा तथा 8औं अधिवेशन का आयोजक कमिटीका साथीहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद। मलाई यहाँ निमन्त्रणा गरेर शुभकामना दिनुभयो, म अत्यन्तै खुसी छु र आजको यस सभाको सभाध्यक्षज्यू र यस कार्यक्रमको प्रमुख गणेश लामाज्यू, मैले उहाँको विषयमा बच्चादेखि सुनेको, तर आज चाहिँ प्रत्यक्ष भेट्ने मौका पाएँ, एकदमै खुसी लाग्यो। उहाँ चाहिँ हाम्रो तामाङ समाजको डाइनामिक व्यक्ति हुनुहुन्छ, हामीलाई थाहा छ। राज्यले कहीँ न कहीँ उहाँलाई चाहिँ खलनायकको भूमिकामा उपस्थित गराउनुहुन्छ, त्यो किन हो ठ्याक्कै थाहा छैन। तामाङहरूलाई अलिकति राज्यले अलिकति उपेक्षित गरेको देखिन्छ। जस्तो हालसालै हेर्दाखेरि बहादुर सिंह लामा दाइले हेरौँ, त्यहाँ पनि तामाङ पिँढी पछि अलिकति पीडा भयो कि जस्तो लाग्छ मलाई। र त्यसपछि कान्छाराम तामाङलाई हेरौँ, त्यसपछि विभिन्न तामाङहरूले चाहिँ कहीँ न कहीँ एउटा राज्यले त्यो एउटा जातिले पनि पीडित हो कि भन्ने लाग्छ। त्यो क्रममा गणेश लामा दाइ जस्तो अग्रपङ्क्तिमा रहेर तामाङको नेतृत्व गर्नुभएको छ उहाँले। त्यस कारणले उहाँलाई हामी तामाङ चलचित्र सङ्घको तर्फबाट र म होटल पाठकको तर्फबाट तपाईँ सधैँ नै तामाङहरूको हितको लागि लडिरहनुहोस्, ठाउँमा बसेर केन्द्रमा बसेर तपाईँ पनि हामी धेरै हृदय गर्न चाहन्छु। त्यस कारणले र जुन चलचित्रको विषयमा हामीले कुरा गरिरहेको छौँ आज, त्यो चलचित्रको विषयमा कुरा गर्दाखेरि तामाङको चलचित्र बनाएर हामीले तामाङ चलचित्रको विषयमा अध्ययन चाहिँ गरिरहेको, जस्तो तामाङको कथा खोज्न हामी कहाँ कहाँ गयौँ। अघि पूर्वको मित्रले भन्नुभयो तामाङ चलचित्रमा करोडौँ रुपियाँ खर्च भयो, 300 चलचित्र बनायो भन्ने कुरा गर्नुभयो। यो अत्यन्तै राम्रो कुरा हो। तर 300वटा चलचित्र बनाइरहँदाखेरि कतिवटा चलचित्रले 100 दिन बनायो, त्यसको कथावस्तु कस्तो थियो, ठ्याक्कै तामाङको हाम्रो चाहिँ भाषा चाहिँ कुन ठाउँको भाषालाई लिएर बनाएको थियो, साँच्चै तामाङको कथामा बनेको थियो कि थिएन, त्यो अध्ययन हामीले गरेर बनायो कि बनाएन भन्ने कुरा चाहिँ मुख्य जस्तो लाग्छ मलाई। अघि पूर्वको मित्रले भन्नुभयो 51 सालमा जयनन्द लामाको कुरा गर्नुभयो, साँच्चै जयनन्द लामाले नै यो चलचित्र तामाङ चलचित्र सुरु गरेको जस्तो लाग्छ मलाई। किनभने त्योभन्दा अगाडि तामाङ चलचित्र तामाङको विषयमा त्यति मैले पनि सुनेको थिएन, मैले सुनेको पनि जयनन्द लामाबाट सुनेको। त्यस कारणले हामीले तामाङ चलचित्र अथवा तामाङ समुदायले जयनन्द लामा दाइ जस्तोलाई कतिको सम्झेको छौँ, सम्झे त्यस स्रष्टाहरूलाई हामीले सम्झे कि सम्झेनौँ, उहाँहरूको हामीले मान सम्मान गरे कि गरेनौँ, त्यो हामीले तामाङ स्रष्टाहरूको पनि मान सम्मान गर्नुपर्छ। र आगामी बन्ने कार्य समितिले तामाङ स्रष्टाहरूको सम्मान गर्ने बानी पनि बसाल्नु हुन म यहाँ अनुरोध गर्दछु। त्यो हामीले बानी बसाल्नुपर्छ। र तामाङको कथा खोज्ने क्रममा चाहिँ तामाङ जाति चाहिँ यस्तो जाति हो, त्यो राणाकालमा नुवाकोटबाट गाडी बोकेर रानीलाई गाडी चलाउने जाति हो तामाङ। हामीले त्यो कुरो बिर्स्यौँ जस्तो लाग्छ। हामीले राणाहरूले भारी बोक्ने रूपमा चाहिँ गाडी बोकाएको कि यिनीहरू चाहिँ साँच्चै तामाङहरू चाहिँ बलियो हो, यिनीहरूले बोक्न सक्छ भनेर चाहिँ त्यो गाडी बोकाउन लगायो कि के कारणले चाहिँ हामीलाई गाडी बोकाउन लगाए तामाङहरू? कि यिनीहरू चाहिँ भारी बोक्ने जातै हो, बोक्ने जातै हो, यिनीहरूलाई बोक्न लाउनै पर्छ भनेर लगाएको कि? त्यो बोक्ने त अरू पनि थियो होला नि त, छेत्री थियो होला, बाहुन थियो होला, गुरुङ थियो होला, मगर थियो होला, अरू जाति पनि थियो। तर तामाङलाई नै चाहिँ किन चुज गरेको त? त्यसको कथा कसले खोज्ने? त्यो इतिहास चाहिँ कसले खोज्नु पर्यो? हो, त्यस्तो इतिहास खोजेर तामाङ चलचित्र निर्माण गर्नु। यदि कुनै पनि बेला तामाङ चलचित्र निर्माण गर्ने क्रममा यहाँहरूले सम्झिनुभयो भने त्यो निर्माणको क्रममा यहाँहरूसँग म पनि जोडिन चाहन्छु, यदि तपाईँहरूले सम्झिनुभयो भने। र कथा खोज्ने क्रममा पनि, अध्ययन गर्ने क्रममा पनि यदि यहाँहरूले मलाई सम्झिनुभयो भने मसँग भएको ज्ञान क्षमता म यहाँहरूसँग सेयर गर्न चाहन्छु। त्यस कारणले यो हामीले आज तामाङ चलचित्र सङ्घको 16औं साधारण सभा तथा आगामी अधिवेशन मनाइरहँदाखेरि हामीले कहाँबाट सुरु गर्ने, कुन बिन्दुबाट सुरु गर्ने, तामाङ चलचित्रको कथा कहाँबाट सुरु गर्ने भन्ने कुरा जिरोबाट अध्ययन गरौँ। हामीले अध्ययन गरेनौँ भने त्यो सफलता मिल्न सक्दैन। सबभन्दा ठुलो कुरा चाहिँ अध्ययनै हो।
पहिला ध्यान गर्ने, त्यसपछि अध्ययन गर्ने, अनि त्यसपछि अध्यापन गर्ने भन्छ। त्यस कारणले हामीले अध्ययन गर्न सुरु गरौँ, तामाङ कथालाई पनि अध्ययन गर्न सुरु गरौँ। यो तामाङ चलचित्र निर्माण गर्ने क्रममा, तामाङ सोसाइटीलाई उठान गर्ने क्रममा हाम्रो देशकै राष्ट्रकै अग्रभूमि रह्यो भने यहाँ गणेश दाई हुनुहुन्छ, विनय दाई हुनुहुन्छ, या चाहिँ ग्यासमा बसिनु भएका अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग पनि यो कथाको निर्माणको विषयमा सरसल्लाह लिने गर्नुहोस्। नयाँ बन्नेका सबैलाई मेरो शुभकामना, किनभने अग्रजहरूसँग भएका सिप क्षमता ज्ञान उहाँहरूले दिनुहुन्छ र यो चलचित्रसँग सम्बन्धित हुने साथीहरूले त्यो उहाँहरूको त्यो क्षमता सिप ज्ञान प्रयोग गर्नुभयो भने काहीँ न काहीँ तामाङ चलचित्रले पनि अलिकति बजार ल्याउँछ कि भन्ने जस्तो लाग्छ मलाई। त्यस कारणले म अनुरोध गर्न चाहन्छु यहाँ गणेश दाईलाई, उहाँ एकदमै हाम्रो डाइनामिक व्यक्ति हुनुहुन्छ, विविध हुनुहुन्छ, अगाडि बस्नुहुने अग्रज व्यक्तिहरू, तपाईँहरूले तामाङ चलचित्रको कार्यक्रममा आएर भाषण मात्रै नगरिदिनुहोस्। साँच्चै म विनम्र अनुरोध गर्दछु, साँच्चै तामाङ चलचित्र बनाउँछ एउटा अध्ययन गरेर राम्रो कथावस्तु लिएर चाहिँ खोजेर हामी तामाङ चलचित्र बनाउँछौँ भनेर अध्ययन गरेर भाषण गर्नुहोस्, ताकि तामाङ समाजलाई त्यो सन्देश जाओस्, तामाङ समाज पनि तामाङ पनि कम छैन है चलचित्र क्षेत्रमा भन्ने सन्देश जाओस् राष्ट्रमा। त्यस कारणले यति कुरा म अनुरोध गर्दै यो तामाङ चलचित्र सङ्घ 16औं साधारण सभा तथा आठौँ अधिवेशनको भव्य सफलताको शुभकामना दिँदै म रेशमबहादुर ताफिन मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। लासो।
नमस्ते सबैजनालाई फ्याफुल्ला। आजको तामाङ चलचित्र सङ्घ नेपालको 16औं साधारण सभा तथा 8औं अधिवेशन कार्यक्रमका सभाध्यक्ष तामाङ चलचित्र सङ्घका अध्यक्ष दीपक लामाज्यू, आजको प्रमुख अतिथि आदरणीय व्यक्तित्व आदरणीय दाई नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दाई गणेश लामाज्यू, मेरो आदरणीय दाई तामाङ चलचित्रलाई यहाँसम्म आउनका लागि उहाँको then एकदम महत्त्वपूर्ण रहेको छ। मेरो आदरणीय दाई डिबी मोक्तानज्यू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित तामाङ चलचित्र र तामाङ कलाकारलाई सदैव माया गर्नुहुने र आफ्नो भाषा संस्कार संस्कृतिलाई हामीले नै उठाएर हिँड्नुपर्छ भनेर मनमा र ध्यानमा र समय दिनुहुने सम्पूर्ण कलाकार साथीहरू र चलचित्रलाई माया गर्नुहुने, तामाङ गीत सङ्गीतलाई माया गर्नुहुने सम्पूर्णमा मेरो तर्फबाट र म रहेको संस्था नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट लसो फ्याफुल्ला। धेरै साथीहरूले धेरै कुरा गर्नुभयो। सबैभन्दा सुरुमा त आजको यो सम्म ल्याउनका लागि महत्त्वपूर्ण योगदान दिनुहुने अग्रज चलचित्रकर्मीज्यूहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो 16 साधारण सभासम्म आइपुग्नका लागि योगदान दिनुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति सम्झना चाहन्छौँ र यो कार्यकाल पुरा गरेर आज अधिवेशन गर्नुहुने जुन अध्यक्ष हुनुहुन्छ उहाँलाई उहाँको कार्यकाल निश्चय पनि राम्रो भयो होला, उहाँलाई बधाई दिन चाहन्छु। र आजबाट नयाँ निर्वाचित हुने कार्य समितिलाई अग्रिम शुभकामना दिन चाहन्छु। सबैभन्दा पहिला चाहिँ म यो संस्थामा पनि पहिला रहेको र नेपाल तामाङ कलाकार सङ्घको म अहिले अध्यक्ष छु। तामाङ चलचित्र सङ्घको सदस्य भएर धेरै वर्ष काम गरेको अनुभवलाई मैले आज भन्नुपर्ने भयो भने म के भन्छु भने हामी कलाकारहरूमा सबैभन्दा कमजोरी कुरा वाहवाही त सबैले गर्छ, अगाडि आइपुगेपछि वाह तपाईँको त राम्रो छ, तपाईँ त एकदम राम्रो, तपाईँले राम्रो गर्नुभयो भन्ने त सबैले भन्छ।
तर कलाकारहरूको सबैभन्दा कमजोरी पक्ष भनेको एक अर्काको अस्तित्व स्वीकार गर्न नसक्नु हो, एक अर्कामा सम्मान गर्न नसक्नु हो। सबैभन्दा पहिला चाहिँ अलिक तितो हुन सक्छ, म को हुँ भनेर आफै आफैले चिन्न नसक्नु हो, मेरो हैसियत कहाँसम्म छ भनेर आफैले आफैले चिन्न नसक्नु पनि कलाकारहरूमा अलिकति यो विखण्डन हुने, एकाअर्कामा नमिल्ने, एकाअर्कामा अस्तित्वलाई स्वीकार्न नसक्ने, यो कलाकारमा मात्र होइन, तामाङ समुदायको हरेक क्षेत्रमा पनि यो कुरा अवस्थित छ। हामीले देख्न सक्छौँ, हामीले महसुस गर्न सक्छौँ। अबका दिनमा आजको निर्वाचनबाट निर्वाचित हुनुहुने नयाँ कार्य समितिका साथीहरूले चाहिँ आफ्नो भाषा, संस्कार र संस्कृतिको जगेर्नाका लागि त हामी उभिन्छौँ नै, हामी एक ठाउँमा हुन्छौँ नै। तामाङ गीत सङ्गीतलाई कसरी विश्वव्यापी बनाउने अभियानमा हामी एकै ठाउँमा छौँ। तामाङ चलचित्रको मार्फत तामाङ भाषा, संस्कार, संस्कृतिलाई र आफ्नो समुदायलाई कुन अवस्थामा देखाउने, विश्वव्यापी कसरी बनाउने भन्ने कुरामा हामी एकबद्ध छौँ। तर त्यो सँगसँगै तामाङ कलाकारहरूले हामी आफै पनि कस्तो हौँ र म को हुँ भन्ने स्थानमा राख्न जरुरी छ, आफूले चिन्न जरुरी छ। यो कुन सन्दर्भमा मैले भने नेपाल तामाङ कलाकार सङ्घको एउटा अभियान हामीले पहिलादेखि अभियान गर्दै आएको कुरा के हो भने कला, संस्कार र संस्कृति बचाउनका लागि तामाङ कलाकार बाँच्नुपर्छ। तामाङ कलाकार बाँच्नका लागि तामाङ कलाकारहरू पनि व्यावसायिक हुनुपर्छ, कमर्सियल हुनुपर्छ भन्ने अभियानमा हामी छौँ। त्यो अभियान सँगसँगै तामाङ कलाकार सङ्घले आफ्नो दिमागले र आफ्नो अभियानले भएसम्म तामाङ गीत सङ्गीतलाई विश्वव्यापी बनाउन लागि हामी लागि परेका छौँ। हामी कतिसम्म सक्सेस भयौँ भएनौँ त्यो देख्ने र सुन्ने र हेर्ने मान्छेको मनमा भर पर्छ। तर हामीले कोसिस सधैँ राम्रो गर्ने कोसिस गऱ्यौँ र अहिले तामाङ गीत सङ्गीतलाई विश्वव्यापी बनाउनका लागि हाम्रो योजना, हाम्रो अभियानलाई धेरै साथीहरूले साथ दिनुभयो र अहिले विश्वव्यापी भइरहेको अवस्था छ। यो नै अन्तिम होइन, यो नै गन्तव्य होइन। योभन्दा पनि हामी सँगसँगै हाम्रो समुदाय, हामी सँगसँगै हाम्रो अभिभावकहरू, हामी सँगसँगै हाम्रो अग्रजहरू, हामी सँगसँगै हाम्रो नयाँ आउने पुस्ताहरू सँगै हुनुपर्छ भन्ने अभियानमा पनि हामी छौँ। त्यसैले सम्पूर्ण साथीहरूले त्यो मनन गर्नुहोला भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। किनभने म नेपाल तामाङ कलाकार सङ्घको अध्यक्ष भएर मैले भनिरहेको छैन, म चाहिँ तामाङ चलचित्रको पहिलाको सदस्य भएर र तामाङ चलचित्रमै धेरै वर्ष काम गरेर मैले यो कुरा भनिरहेको छु। अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि मैले धेरै ठाउँमा भन्ने गर्छु, तामाङ चलचित्र 200 प्लस तामाङ चलचित्र बनेको छ र 45 वटा भन्दा बढी चलचित्रमा मैले काम गरेको छु। भन्दाखेरि एउटा दशक, एक दशक भन्दा बढी चाहिँ यो तामाङ चलचित्रको काममा म छु। भन्दाखेरि तामाङ चलचित्रको गीत सङ्गीतको अवस्था के छ र तामाङ चलचित्रको अवस्था के छ तपाईँहरूले बुझ्नुहुन्छ। मैले यहाँ भनिराख्दाखेरि तामाङ चलचित्रमा काम गर्ने, अभिनय गर्ने, निर्देशन गर्ने र हिरोहरू हिरोइनहरू कमजोरी छैन। हामीमा एकदम राम्रो अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ, तर हामीसँग के छ, लगानी गर्ने मान्छे छैन। लगानी गर्ने मान्छे हुनलाई के हुनुपर्छ, तामाङ चलचित्रकर्मी पनि व्यावसायिक हुनुपर्छ। हो, मैले उठाएको कुरा र हामीले हाम्रो संस्थाले उठाएको कुरा र हामीले बुझ्नुपर्ने कुरा यहीँनिर छ। तामाङ चलचित्रमा पनि लगानी गर्ने मान्छेहरू आउनुपर्छ। तामाङ चलचित्रमा पनि लगानी गर्ने मान्छेहरू आयो भने न हो तामाङ चलचित्र बन्ने गर्छ। एउटा तितो सत्य तामाङ चलचित्र अहिले बनिरहेको अवस्था छैन। एक दुईवटा चलचित्र धेरै वर्ष अगाडि बनाउँदै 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 5-6 वर्ष पछाडि प्रदर्शन हुने अवस्था छ। यो अवस्था कसरी आयो भन्दाखेरि हामी चलचित्रकर्मीहरूले गर्दा नै आएको हो, त्यसैले अरूलाई दोष दिनुहुन्न, हामी आफैमा दोषी छौँ। त्यसैले हामी आफैले आफैले चिन्न जरुरी छ भनेको कुरा चाहिँ मैले यहाँनिर भन्न खोजेको। र यो भए चलचित्रमा आएका र चलचित्रमा भएका कुराहरू, म पनि यही चलचित्रमा भएको नाताले मैले आफ्नो कुरा राखेँ। र आगामी दिनहरूमा हामीसँग अहिले मान्छे जम्मा गरेर भर्खर भर्खर क्रान्ति गरेर भर्खर भर्खर नयाँ युगमा छिरेको मान्छेले मनाएर ल्याएर भर्खर सङ्गठन विस्तार गर्नुपर्ने र दुःख धेरै गर्नुपर्ने अवस्था अहिले तामाङ चलचित्रमा छैन। हामी धेरै अगाडि बढिसकेका छौँ। कोही साथीहरूले तामाङ चलचित्रमा के भएको छैन, के भएको छैन, संस्था जस्ताको जस्तै, संस्था जस्ताको जस्तै कसरी हुन्छ?
यत्रो वर्ष बितिसक्यो, हामी 16औं साधारण सभामा छौँ, 8औं अधिवेशनमा छौँ भन्दाखेरि तपाईँहरूले आफ्नो इज्जतको लागि भए पनि तामाङ चलचित्र माथि पुगिसकेको छ, दौडिसकेको छ। अब यसले रोक नरोक्ने हो, हामी दौडेको दौडेकै गर्ने हो। हामी अहिले भर्खर हिँडेको छैनौँ, हामी दौडिसकेका छौँ। त्यसैले यो दौडलाई अलिक कम गर्न नदिने हो। आगामी नेतृत्वले तामाङ चलचित्र सङ्घलाई अझै पनि व्यावसायिक रूपले, कानुनी रूपले र आफ्नो संस्कार र संस्कृतिका जगेर्नाका रूपले पनि धेरै अगाडि बढाउनु हुनेछ र नेपाल तामाङ कलाकार सङ्घ चलचित्र सङ्घसँग समन्वय गरेर तामाङ भाषा, संस्कार र संस्कृतिका लागि काम गर्नका लागि सदैव तयार छ भन्दै हाम्रो 16औं साधारण सभा तथा 8औं अधिवेशन खुसीका साथ, खुसीका माहौलका साथ सम्पन्न होस् भन्ने शुभकामना र आउने नयाँ कार्य समितिलाई अहिलेको यो उद्घाटन सत्रबाट अग्रिम शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सभा तथा 8औं अधिवेशनको सञ्चालन गरिरहनुहुने तामाङ चलचित्र सङ्घका महासचिवज्यू, त्यसै गरी कार्यक्रमका सभापति एवं तामाङ चलचित्र सङ्घका अध्यक्षज्यू र कार्यक्रमका प्रमुख अतिथि एवं हामी युवाहरूको ढुकढुकी आदरणीय व्यक्तित्व ज्यू, त्यसै गरी कार्यक्रममा राष्ट्रिय तामाङ घेदुङका अध्यक्षज्यू, तामाङ घेदुङका महासचिवज्यू र कार्यक्रममा उपस्थित तामाङ चलचित्रलाई यहाँसम्म ल्याउनका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरू र उपस्थित सबै सङ्घ संस्थाका प्रतिनिधि एवं तामाङ चलचित्र कर्मीहरूमा नेपाल राष्ट्रिय तामाङ घेदुङ र मेरो आफ्नो तर्फबाट यहाँहरू सबैलाई लासो फ्याफुल्ला टोक्याउन चाहन्छु। म यहाँको बीचमा धेरै कुराहरू राख्न चाहन्न। अघि भर्खरै केही समय अगाडि हाम्रो एकजना मित्रले उठाउनु भएको थियो, हामी यो कार्यक्रमको हलभित्र किन उपस्थित भइरहेका छौँ भन्ने कुराको प्रत्याभूति यहाँहरू सबैलाई र हामी सबैमा हुन जरुरी छ, ताकि हाम्रा सबै कार्यक्रमहरू यसै गरी जान्छ कि कार्यक्रम पनि भयो, कार्यक्रममा उपस्थिति पनि भयो, तर कार्यक्रमबाट निस्किँदा के लिएर जाने र कसले के बोलेर आज के गर्यो भन्ने कुरालाई हामीसँग लिएर जान सक्दैनौँ। यो नै हामी तामाङहरूको सबभन्दा मुख्य शत्रु हुन पुगेको छ अहिलेसम्म। यो कुरा म यहाँको बिचमा राख्न चाहेँ। त्योभन्दा अगाडि आज 31औं विश्व आदिवासी दिवस सँगै यो 16औं साधारण सभा तथा 8औं अधिवेशन पर्न पुगेको छ। यहाँहरू सबैलाई 31औं विश्व आदिवासी दिवसको म हार्दिक शुभकामना दिन चाहन्छु। सँगै यति बेला तामाङ चलचित्र सङ्घको 8औं अधिवेशनबाट हामीले अहिलेसम्म भए गरेका र हुँदै आएका जति पनि तामाङ गीत सङ्गीतबाट अथवा तामाङ चलचित्रबाट तामाङ समुदायको भाषा, धर्म, संस्कार र संस्कृतिको हक हितको निमित्त यसलाई माथि उठाउनको निमित्त जे जति यहाँहरूले योगदान पुर्याउनु भयो, यो तामाङ समुदायप्रतिको महान योगदानको तामाङ समुदायले यहाँहरूप्रति एकदमै ऋणी महसुस गरेर अथवा यहाँको योगदानलाई इतिहासमा कदर गर्नुहुनेछ भन्ने म यहाँको बिचमा राख्न चाहन्छु। तामाङ चलचित्र बनाउँदै गर्दा कतिपय यहाँहरूको घरबारी विहीन भयो होला, यहाँहरू त्यो पनि घाटामा रहेको छ। यो बनाउँदा निर्माण गर्दा मान्छेलाई देख्न, आलोचना गर्न भन्न धेरै सजिलो छ, तर यहाँबाट माथि उठ्नको निमित्त धेरै चुनौतीहरू पार गरेर आज यहाँहरू यहाँसम्म आइपुग्नु भएको छ। त्यही कारणले पनि एउटा संस्थाको हिसाबले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले तामाङ समुदायको आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको पक्षमा जति चलचित्र निर्माण गरेर यहाँहरू यहाँसम्म आइपुग्नुभयो, यो तामाङ समुदायको निमित्त गर्वको कुरा हो। त्यो कारणले यो कुरालाई यहाँहरूले मर्न दिनुहुन्न र यसलाई अझ तीव्र गतिमा अगाडि बढाउनको निमित्त 8औं अधिवेशनबाट यस्तो खालको प्रतिनिधिहरू चयन गर्नुहुनेछ, ताकि अहिलेसम्म तामाङ चलचित्रले गर्न बाँकी भएको, गर्न बाँकी रहेको र अझै पनि धेरै नयाँ योजना र तामाङ चलचित्र यस्तो चलचित्र बनोस् ताकि त्यो तामाङ चलचित्रलाई अगाडि बोकेर हिँड्न सक्ने कार्य समिति र त्यो खालको नीति र भारी कार्ययोजना बन्नेछ अब आउने कार्य समितिले भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु र त्यस्तो कार्य समिति आओस् जो कार्य समितिले सिङ्गो तामाङ चलचित्रबाट तामाङ समुदायको हक हित र सबै पक्षलाई चाहिँ यहाँले उजागर गर्नुहुनेछ। त्यस्तो खालको अब यहाँहरू प्रतिनिधिहरू आउनुहुनेछ र अब चयन हुनेछ। त्यो कार्य समितिलाई म हार्दिक अग्रिम शुभकामना दिन चाहन्छु। त्यसको बिचबाट अघि नै यहाँ कुरा उठिसकेको छ। अब तामाङ चलचित्रलाई व्यवसायीकरण नगर्ने र यसलाई हामीले अगाडि नबढाउने हो भने तामाङ चलचित्र कर्मीहरू निर्णायकहरू अब अगाडि बढ्न सक्ने अवस्थामा छैन। त्यो पक्षमा राष्ट्रिय तामाङ घेदुङको पक्षबाट हामीले यहाँहरूलाई सहकार्य गर्ने र निरन्तर यहाँहरूलाई अगाडि बढ्नका निमित्त कुनै पनि हिसाबले सहयोग गर्ने र यहाँहरूसँगै एकाकार भएर अगाडि बढ्ने म यहाँको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले यहाँको बिचमा धेरै कुराहरू राख्न चाहन्न, समय घटिसकेको छ। म एउटा कुरा यहाँको बिचमा के राख्न चाहन्छु भने अब केही समय पछाडि नेपाल राष्ट्रिय तामाङ घेदुङको नेतृत्वमा र सम्पूर्ण तामाङ सङ्घ संस्थाहरूको संयुक्त उपस्थितिमा हामीले 3200 डम्फु एकैसाथ बजाएर, नाचेर र गाएर विश्व कीर्तिमान गर्ने एउटा योजना हामीले नयाँ योजना लिएर आएका छौँ। यो योजनाप्रति तामाङ चलचित्र सम्पूर्ण हामी सँगै रहेको हामी सबै सँगै बढेर यो विश्व कीर्तिमानीलाई हामीले विश्व सानो यो डम्फुलाई तामाङ जातिको एउटा पहिचान र हाम्रो मौलिक बाजा र इतिहासमा एउटा लिखित दर्ज गर्नका निमित्त यहाँले सहयोग गर्नुहुनेछ र त्यसको निमित्त पनि म यहाँहरूलाई आग्रह र यो कार्यक्रमबाट अनुरोध गर्न चाहन्छु, किनकि विभिन्न तवरबाट हामीमाथि अतिक्रमण भइरहेको छ। तपाईँलाई एउटा सानो विषयबाट म जोडेर आफ्नो भनाइ अन्त गर्न चाहन्छु। भर्खर केही समय अगाडि नुवाकोट जिल्लाको सीतापुरी गाउँपालिकामा एउटा तपाईँको हाजिरी जवाब प्रतियोगिता हुन्छ। त्यो प्रतियोगितामा चारवटा भागमा विभिन्न समूहहरू विभाजन हुन्छ। एउटा समूहमा सनिसा तामाङ भन्ने एउटा तामाङकी छोरी त्यसको नेतृत्व हुन्छ। त्यहाँ तामाङ कुन समुदायको बाजा डम्फु हो अथवा डम्फु कुन समुदायको मौलिक बाजा हो भनेर त्यहाँ उत्तर प्रश्न सोध्छ। त्यो बेला सनिसा तामाङले उठेर यो तामाङ समुदायको हो भनेर भन्छ र त्यहाँनिर निर्णायक मण्डलबाट यो गलत हो भनेर भनिएको छ। त्यस पछाडि अर्को एउटा विद्यार्थी हुन्छ, यो चाहिँ मगर जातिको चाहिँ मौलिक मिली अथवा यो मौलिक बाजा हो भनेर भन्छ। त्यहाँनिर त्यो सही उत्तर हो भनेर त्यहाँ गटागट पानी बग्छ। त्यसको बिचबाट जब आफू फेल भएको अथवा आफू दोस्रो भएको पीडाको बिचबाट आफ्नो झुन्डाइरहेको घरको डम्फु सम्झिन्छ, आफ्नो छेवारमा बिलमा बजाइरहेको डम्फु सम्झिन्छ र त्यो सनिसा तामाङ घरमा जान्छ र रोइ कराइ गर्छ, यो डम्फु त हाम्रो होइन रहेछ, म आज त्यही डम्फु तामाङको भन्दा आज फेल भयो, दोस्रो भयो भनेर पीडा पुग्छ। त्यस पछाडि घर परिवारहरू, त्यस पछाडि गाउँपालिकाको उपमेयर अथवा त्यहाँको तामाङ घेदुङको अध्यक्ष वीरबहादुर तामाङसम्म यो कुरा पुर्याउँछ र त्यस पछाडि उहाँले चाहिँ त्यहाँको हेड सर टिचरमा चाहिँ विभिन्न क्षेत्रमा सोध्छ। अनि त्यस पछाडि त्यहाँको हेड सरले भन्नुहुन्छ कि त्यहाँनिर यो कक्षा 9 को मौलिक बाजा भन्ने किताबको अभ्यास 14 र 150 पृष्ठमा त्यो मौलिक बाजा भन्ने किताबमा चाहिँ यो चाहिँ मगर जातिको हो डम्फु भनेर लेखिएको रहेछ। त्यो लेखिएको कारणले, त्यो लेखिएको आधारमा हामीले सही र गलत अथवा नम्बर दिनुपर्ने हुन्छ। त्यो कारणले त्यहाँनिर डम्फु मगरको भनेर हामीले नम्बर दिन बाध्य भयो भनेर त्यहाँ उत्तर आइसके पछाडि त्यहाँको उपाध्यक्ष गाउँपालिकाको उपमेयर एवं तामाङ घेदुङको अध्यक्षलाई पीडा विरोध हुन्छ र त्यस पछाडि उहाँले जिल्ला शिक्षा अधिकारी हुँदै यहाँ केन्द्रसम्म पुर्याउँछ। हाम्रा क्षेत्रका मान्यहरू राधिका तामाङ, शान्ति पाठक लगायतको घेदुङको केही साथीहरू फेरि चाहिँ पाठ्यक्रम विभाग सानो ठिमीसम्म पुग्छ। त्यस पछाडि हामीले हाम्रो अधिकारहरू खोज्नुपर्छ। यो पीडाको बिचमा हाम्रो हरेक बाजा, हाम्रो हरेक पहिचानमाथि अतिक्रमण भइरहेको छ। यो अतिक्रमणको बिचबाट अब यो डम्फुलाई विश्व कीर्तिमान कायम गरेर हाम्रो आफ्नो इतिहासमा दर्ज गर्नको निमित्त यो एउटा गतिलो अभियान हो। यो अभियानमा तपाईँ हामी सबै जोडिनुहुनेछ भन्ने कुराको बिचबाट मैले यो सानो कुरालाई मैले यहाँको बिचमा राखेँ। एउटा सानो नानीले कक्षा 9 पढ्दै गरेको नानीले विद्रोह गर्छ र आज हामी यो कीर्तिमानको अभियान चलाइरहेका छौँ। 3-3 वर्षसम्म पढाइरहेको शिक्षकहरू, हाम्रा हेडमास्टरहरू, तामाङ हेडमास्टर थुप्रै स्कुलमा छ, तामाङ टिचरहरू देशमा थुप्रै हजारौँ सङ्ख्यामा छ, तैपनि यो कुरामा ध्यान जाँदैन। तर एउटा सनिसा तामाङले विद्रोह गरेर यो मुद्दा यहाँसम्म उठान भएको अवस्थामा हाम्रो बिचमा आजको कार्यक्रमको प्रमुख अतिथिज्यू युवा नेता यहाँ हुनुहुन्छ। उहाँ पनि एउटा सरकारको एउटा प्रतिनिधित्व गर्ने एउटा व्यक्तिको हैसियत राख्ने एउटा व्यक्ति भएको कारणले म अनुरोध गर्न चाहन्छु भने यो डम्फुको विश्व कीर्तिमान अथवा 32 डम्फु बजाएर गाएर र नाचेर विश्व कीर्तिमान गर्ने यो अभियानमा यहाँले वास्तविक अर्थमा यहाँको क्षेत्रबाट, यहाँको पहुँचलाई, यहाँको आफ्नो ठाउँलाई विशेष गरेर ध्यान दिएर यहाँले यहाँको क्षेत्रबाट त यहाँको चाहिँ सङ्घीय सरकार, यहाँको प्रदेश सरकार, स्थानीय सरकारसम्म पनि यो कुरालाई जोडेर यो कार्य सम्पन्न गर्नका निमित्त उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। निर्वाह गर्नको निमित्त उहाँलाई म प्रतिबद्धता जाहेर गर्नको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। यति अनुरोध गर्दै म धेरै कुराहरू बोल्नुभन्दा पनि यो तामाङ चलचित्र सङ्घको यो अधिवेशनबाट भोलि अब अहिले एकैछिन पछाडि बन्द सत्रबाट चयन हुने सबै पदाधिकारीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भन्नुलाई यहाँ अन्त गर्छु। लासो फ्याफुल्ला थुजेछे।
थुजेसी तामाङ चलचित्र सङ्घ छु चुइसे ठुसा दिनसाङ्गे ताङ लक्षण चुप्रेसा जुङ्गला चु दानी गन्छब चु थोङरासी तिमीला भेङ्गुङ्गु गणेश लामा थोङरासी रोसी गाउँपालिकाला नक्सल चुहो डिबी मोक्तान राष्ट्रिय तामाङ घेदुङला चुहो वीरबहादुर योन्जन पेनगौराई प्रवीण बल खङलासी तामाङ कलाकार सङ्घला चुहो विशाल पाल्टन लक्ष्मणी तजाङ गन्छब बेनान ढुङ बुजुर्ग ओम तामाङ चलचित्रदा माया लगासी चुरी फेब्रसी रानी क्यों न जगत दोङ तर्फसे नेपाल तामाङ घेदुङ तर्फसे रानीदा फ्याफुला। तामाङ दुई जोर भोलि आशंसे तामाङ दुई आपाङबा पिता सुन्न मुबा तामाङ दुई एन जङ्गसी तामाङ खम्बा ज्यादा दिन पाङ भन्दा चाहिँ तर गते चाहिँ माहौल च्यामा चाहिँ निरन्तर भाषण मुला सिमटम थाम्न मुला र हामीले मनोविज्ञानको मजा भाषण ज्ञानका पक्ष रानी मुला नसौला त्यसै तामाङ चलचित्रलाई फेरि विशाल सेपाङ र मुलादासी कति गणेश जोजो डिबी आसङसी उहाँलाई महत्त्वपूर्ण क्षमता थाम्छेर मुला सुने तामाङ चलचित्रलाई फेरि त्यसलाई बहस छलफल चुनाव मन्तव्य गरी ग्यामसेन तामाङ चलचित्र खलाङ भर्दोला खलाङ नितोला बिगो ताम्जा तय तय नका मला मगान नेपाल तामाङ घेदुङला बिहान गौरव महासचिव म चाहिँ तामाङ ज्यादिगे पाउन आसेन कि तामाङ तामाङ गे पाउन आए रानी त ज्यादिगे जना भई पाउँछ ज्यादिगे। त्यसैले चाहिँ तामाङ चलचित्र गेतन गर्छमा तामाङ गे पक्कै रानी बिनासन गोला राङा त मलाई है न तेमाला तामाङ तेमाला गे पाउन अब त राङा त मारे त्यसै तामाङ गेरी पाङ बाङ्ला मलाई खामदे बिना तामाङ गेरी न अझ ज्यादिगे आधुनिक पाङ बाङ्ला त्यसै गुङ्गुरी अङ्ग्रेजी ज्यादिगे दोङसेन रानीसी एकदम सिम रानीले सिम आसुगा जग्गा मन होला। रेङ्बा दुई हन्दे सञ्चार माध्यम सञ्चार गेलाई खमी कसै त देखा चुट्रा पछ कि पत्रकारलाई नातासी भन्दैन नेपाल तामाङ घेदुङला बेङ्गौरालाई नातासी नचुई राष्ट्रिय होला। दोलो प्रवीण रोसी सुमरामन तत्ते सुमचुइसे दिछा yang विश्व आदिवासी दिवसका रेरी मलाई यहाँ तीन विश्व आदिवासी दिवस 9 अगस्त जुन 1994 हन्दे संयुक्त राष्ट्र सङ्घ जसरी आदिवासी जनजातिका लक्षित लदासी विश्व आदिवासी दिवस दाङ्बा घोषणा लजी त्यसलाई चुइसोमसे घि दिन छु मलाई 31औं वर्ष ला ताङ्री मलाई यहाँ तिनीहरू तामाङ चलचित्र सङ्घ जुन खालला अधिवेशनला रे अधिवेशनला दुई सुन्दर हाम्रो चौकी ऐतिहासिक रेरी तिमीलाई दुई तिमीलाई रे किन्ज्यू हाम्रो त्यहाँ तरि रानी त एकदम बधाई मुला रानी त जबरदस्त मुला र चु रेसा अधिवेशन ग्यामसे जम्न ग्यामसे जोड रोगतिर थे सार लाख समिति दाङमा मुचु रोगतिर त मल तर्फसे घेदुङ तर्फसे लाना बधाई मुला र जबरदस्त मुला। अनि चाहिँ रेङ्बाका सिन्जी काम हामीले लामो बहस गरिसकेका छौँ, हामी लामो बोलिरहेका छौँ। यसो भनिरहँदा अघि पनि मैले भने बोल्नुपर्छ पनि भन्ने लाग्छ मलाई। त्यस अर्थमा अहिले कुमार मोक्तानज्यू जसले यो संस्थालाई यहाँसम्म ल्याउनुको निम्ति उहाँको महत्त्वपूर्ण भूमिका रहेको हामीलाई थाहा छ, अझ मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा छ। यस सिलसिलामा अहिले 300 भन्दा बढी त तामाङ चलचित्र निर्माण भइसकेको डेटा तथ्याङ्क पनि हामीले सुन्न पायौँ। त्यसमा करोडौँको लगानी तामाङहरूको तपाईँहरूको परेको छ, त्यसमा विवाद भएन। तर मलाई लागेको कुरा चाहिँ के हो भने तपाईँहरूले निराशा हुनुपर्ने होइन, दुखी हुनुपर्ने जरुरी छ भन्ने मलाई लाग्दैन। कुनै जमानामा दोस्रो चलचित्र मङदिरिङ बनाउने शुभ अवसर मैले पनि पाएको थिएँ। त्यस बेला म मुस्किलले 20-22 वर्षको थिएँ। 20-22 वर्षको उमेरको मान्छेले चलचित्रमा लगानी गर्नु भनेको त्यो त राम्रो ढङ्गले बुझेर जानेर होइन, त्यो नजाने नजानिकन त्यहाँ हाम फालेको अवस्था थियो भनेदेखि एउटा बाटो तयार गर्ने काम हामीले गरेका थियौँ, त्यो अवसर हामीले पाएका थियौँ भने यो सबै जति पनि हामीले काम गरिरहेका छौँ यो सबै अवसरको रूपमा हामीले लिनुपर्छ भन्ने लाग्छ। त्यसर्थ मैले सन्दर्भ जोड्न खोजेको के हो भने अहिले तपाईँलाई थाहा छ बागमती प्रदेशमा नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजी भाषाको रूपमा सरकारले मान्यता दिएको अवस्था छ। तपाईँलाई थाहा छ जयनन्द लामाले सेमी निर्माण गर्ने बेलाको 51 सालको तपाईँ फर्केर हेर्ने हो भने तामाङ भाषाको अवस्था कस्तो थियो भन्ने कुरा तपाईँ सजिलै तपाईँलाई अनुमान लगाउन सक्नुहुन्छ। त्यसैले तपाईँको अहिले त त्यो स्थिति छैन भनेदेखि बागमती प्रदेशमा सरकारी कामकाजी भाषा तामाङ भाषा हुन्छ भने तपाईँहरूले कल्पना नगरेको भाषा पनि आज सरकारी कामकाजी भाषा हुन सफल भएको छ। मैले भन्नु खोजेको कुरा के हो भने सम्भवतः तपाईँहरूले 300 भन्दा बढी चलचित्र निर्माण नगरिदिनु भएको भए सायदै बागमती प्रदेशमा सरकारी कामकाजी भाषा तामाङ भाषा हुन्न थियो भन्ने लाग्छ। त्यसर्थ तपाईँहरूको व्यक्तिगत हिसाबले तपाईँको दुःख, लगानी नहुने, हल नपाइने, प्रदर्शन गर्ने समस्याहरू कुरा होला, तर त्यसको सँगसँगै यी अवसरहरू सिर्जना गर्ने काम चाहिँ चलचित्रकर्मीहरूले पनि गर्नुभयो होला भन्ने मेरो अनुमान हो, त्यो सत्य पनि हो भन्ने लाग्छ। त्यस अर्थमा तपाईँहरू सबैलाई बधाई छ र हामी सबैलाई बधाई ज्ञापन गर्न चाहन्छौँ। अब बागमती प्रदेशको सन्दर्भ जोडिरहँदा अघि प्रवीणजीले पनि धेरै कुरा गर्नुभएको छ, यथार्थ त्यो नै हो। हाम्रो नुवाकोट घेदुङको अध्यक्ष र पञ्चकन्या गाउँपालिका, शिवपुरी गाउँपालिकाको उपाध्यक्षको नेतृत्वमा त्यो सच्याउने काम भयो र सानो छिमेकीको पाठ्यक्रम विकास केन्द्रमा पनि त्यसलाई हामीले डेलिगेसन दिएर हामीले त्यो सच्याउने काम गर्यौँ। त्यो उहाँले जे भन्नुभएको त्यो नै हो, अवस्था त्यो छ। तर बागमती प्रदेशको सन्दर्भमा जोडिरहँदा यहाँ गणेश दाई हुनुहुन्छ, लामो समयदेखि राजनीति गर्नुभएको, अहिले बल्ल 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 नेवा काउन्सिलमा बहादुर दाई त्यहाँबाट एक वर्षको लागि प्रदेश प्रमुख भएको, मुख्यमन्त्री हुनुभएको, त्यो पनि विभिन्न चालबाजी गरेर विभिन्न राजनीति गरेर उहाँलाई हटाउने काम भएको छ। अब दलमा लाग्ने नेताहरूलाई त कस्तो भएको छ मलाई थाहा छैन, गणेश दाईले कस्तो महसुस भएको छ मलाई थाहा छैन, विकाससँग कस्तो भएको छ मलाई त्यो थाहा छैन। तर नेपाल तामाङ घेदुङलाई पनि एकदम चित्त दुखेको छ, राष्ट्रिय घेदुङलाई पनि त्यो ढङ्गले चित्त दुखेको होला भन्ने मलाई लाग्छ र चलचित्रकर्मीहरूले पनि त्यो चित्त दुखेको होला भन्ने लाग्छ। एमाले डिस्टर्ब गरेको भए, माओवादीले डिस्टर्ब गरेको भए त्यो अलिअलि अलिअलि सहन पनि सहज हुन्थ्यो होला। नेपाली काङ्ग्रेसको भित्रको मैले भन्न त मिल्दैन होला तामाङ घेदुङको महासचिवको नाते, तर गैर तामाङ सांसदहरूले जुन ढङ्गको भूमिका निर्वाह गरे त्यो देखेर हामीलाई चाहिँ चित्त दुखेको छ। र त्यसमा पनि अझ तामाङहरू पनि समथिङ बानियासँग मिसिएर मजाक गरेको, त्यो खुसी मनाएको देखेर साँच्चै नै हामीलाई चाहिँ चित्त दुखाएको छ। अब तामाङ त्यो नेपाली काङ्ग्रेसभित्रकै नेताहरू तामाङ नेताहरूलाई कसैलाई चित्त दुखेको छ बुझेको छ मलाई थाहा छैन, म बुझ्दिनँ, म पोलिटिक्स खासै म बुझ्दिनँ, म बुझ्ने मान्छे होइन, म राजनीति जान्दिनँ, तर मलाई चाहिँ त्यो लागेको छ। त्यसैले कता कता म देख्छु भन्न त नमिल्या गणेश दाईलाई, कता कता तीर्थ लामा र गणेश दाई पनि नमिल्या नमिल्या जस्तो, यता माओवादीतिर लाल होस् र बाबु पनि नमिल्या नमिल्या जस्तो, त्यो देख्दाखेरि कसले खेल्न पायो भनेको चाहिँ खेल्ने काम चाहिँ गैर तामाङले गरे। त्यतातिर चाहिँ तामाङ मान्यहरू, तामाङ नेताहरूले अलिकति सूक्ष्म ढङ्गले छलफल गर्नुपर्ने पो हो कि बहस पो गर्नुपर्ने हो कि भन्ने मलाई लाग्छ। त्यस अर्थमा फेरि म मेरो आफ्नो ठाउँमा बुझाइ छ, फेरि अन्तिममा मैले राजनीति नबुझु भन्दा भने पनि त्यसैले कम्तीमा हाम्रो मूल मुद्दामा, हाम्रो सवालमा फरक विचार, फरक गुट, फरक समूह भए पनि हाम्रो सवाल आउँदाखेरि चाहिँ एक ठाउँमा हामी सबैजना उभिनुपर्छ भन्ने मलाई लाग्छ। हामी नेपाल तामाङ घेदुङले भन्ने गरेको कुरा के हो भने यदि काभ्रेको क्षेत्र नम्बर 1 मा अथवा क्षेत्र नम्बर 2 मा यदि निर्वाचन हुन्छ भने चाहे त्यो नेपाली काङ्ग्रेसबाट होस्, चाहे त्यो नेकपा एमालेबाट होस् अथवा माओवादीबाट होस् अथवा कुनै जुनसुकै पार्टीबाट किन नहोस्, त्यहाँ तामाङहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्छ भन्ने हामी सामान्य मान्यता राख्छौँ। किन भनेदेखि तामाङै तामाङ बिचमा प्रतिस्पर्धा भयो भने त्यसमा त तामाङ आउने भयो नि त। यसले जुनसुकै ढङ्गले भए पनि तामाङ आउनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। त्यो मान्यताबाट हामी गाइडेड छौँ। त्यसैले चलचित्रको कुरामा पनि हामीले त्यो खालको सन्देश, त्यो खालको माहौल बनाउनु पर्छ कि भन्ने मलाई लाग्छ। त्यस अर्थमा मेरो अग्रज दाईहरूलाई, राजनीति कर्मीहरूलाई, हामीले त म त पत्रकारितामा मैले 27 वर्ष मैले पत्रकारिता गरेँ, यस सिलसिलामा नेपाल तामाङ घेदुङको एउटा जिम्मेवारीमा छु। त्यस अर्थमा हामीले त पार्टीको एउटा झोला अथवा पार्टीको एउटा जिम्मेवारी बोकेर नहिँडेको हुनाले नेता अथवा राजनीतिक हिसाबले लाग्ने अग्रजहरूलाई म त्यो आग्रह गर्न चाहन्छु नेपाल तामाङ घेदुङको तर्फबाट। कम्तीमा हाम्रो इस्युमा, हाम्रो मुद्दामा तपाईँ हामी एक ठाउँ उभिएनौँ भने त्यो राम्रो हुँदैन भन्ने लाग्छ। एउटा चाहिँ अर्को चाहिँ अब यहाँ गणेश दाईहरू हुनुहुन्छ, अलिकति प्रभावित पार्नु पऱ्यो भन्ने मैले आग्रह गणेश दाईलाई। धेरै पछाडि 60-65 पछाडि म गणेश दाईलाई आजै हेर्दा म नजिक भएर आज भेट्न पाएको, अरू बेला सामान्य भेटघाट मात्रै भएको थियो। हामीलाई एउटा खालको पीडा पनि छ। नेपाल तामाङ घेदुङको नाममा पूर्व संस्कृति मन्त्री शैलेन्द्रमान बज्राचार्यले झन्डै 1 करोड 20 लाखले बजेट चाहिँ विनियोजन गरिदिनु भएको थियो। बहादुर दाई आउनुभएको चाहिँ हामीले के आशा गरेको थियो भने त्यो चाहिँ तुरुन्तै सम्झौता हुन्छ र त्यो कार्यान्वयनमा लानुहुन्छ भन्ने हामीलाई एउटा ठुलो आशा थियो। तर उहाँको आफ्नो खालको बाध्यता होला, त्यो विभिन्न बाध्यताले गर्दा, विभिन्न समस्याले गर्दाखेरि त्यो बजेट फ्रिज पठाउने काम भयो। त्यसले हामीलाई अत्यन्तै गाह्रो, समुदायमा ला तामाङ घेदुङले 1 करोड 20 लाख ल्याएर खायो कि क्या हो भन्ने खालको सन्देश प्रवाह गर्ने काम भयो। तर हामीले मुस्किलले 20 लाख मात्रै काम गर्न सफल भयौँ। त्यसमा हाम्रो पनि समस्या होला, हाम्रो पनि कमजोरी थिए र छ, तर बढी चाहिँ सरकार परिवर्तन, दलहरू बिचको खिचातानी र भाषा कार्यान्वयनको सवालमा हामीले हेर्ने दृष्टिकोणमा हामीमा भएको समस्याको कारणले गर्दाखेरि त्यो बजेट फ्रिज भएको अवस्था भएको हुनाले अहिले जम्मा 20 लाख रुपियाँ तामाङ घेदुङको नाममा छुट्याएको छ भाषा कार्यान्वयनको लागि, राष्ट्रिय घेदुङको भवन निर्माणको लागि पनि त्यसरी नै छुट्याएको हुनाले गणेश दाई जस्ता अग्रजहरूले एउटा राष्ट्रिय संस्थालाई बजेट कार्यान्वयनको कुरामा, विनियोजन गर्ने कुरामा त्यो खालको सकारात्मक भूमिका निर्वाह गरिदिनु हो भने हामी आभारी हुने थियौँ भन्ने लाग्छ। त्यसर्थ मैले यो सन्दर्भमा जोड्न खोजेको। त्यसैले म अन्तिममा अरू धेरै कुरा म जोड्न चाहन्न। चलचित्र सङ्घको साथहरूले पटक पटक मलाई व्यक्तिगत हिसाबले, संस्थागत हिसाबले बोलाउनु भएको र भुइँचाल दिदीले मलाई धेरै पटक बोलाउनु भएको छ, म आउन नपाएको। आज चाहिँ महासचिवज्यू, अध्यक्षज्यू र विनायकज्यूले आउनै पर्छ दाइ भनेपछि म विश्व आदिवासी दिवसको कार्यक्रम र्याली सकिएपछि, अहिले सिटी हलमा कार्यक्रम भइरहेको छ, त्यो कार्यक्रम सकिएपछि, र्याली सकिएपछि म यहाँ आज चाहिँ अधिवेशन पनि रहेछ, आज उभिनुपर्छ भन्ने हिसाबले मात्रै म यहाँ आएको हुँ। त्यस अर्थमा तपाईँ जसरी मलाई बोलाइदिनु भयो त्यसको निम्ति म धेरै धन्यवाद छ। र म घेदुङको तर्फबाट अघि प्रवीणजीले भन्नुभएको छ, तामाङ घेदुङले चलचित्र बनाउन निम्ति पैसा दिन सकिन्न, त्यो एकदम प्रश्न कुरो। तर नीतिगत हिसाबले तामाङ चलचित्रमा भएको समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, अब आगामी दिनमा भविष्यमा तामाङ चलचित्रले उठान गर्नुपर्ने विषयवस्तु के हुन सक्छन् र चलचित्रकर्मीहरूको समस्यालाई नीतिगत ढङ्गले कसरी समाधान गराउन सकिन्छ भन्ने ल्याकत नेपाल तामाङ घेदुङसँग छ। नेपाल तामाङ घेदुङसँग पैसा छैन, तर नेपाल तामाङ घेदुङले राज्यलाई कन्भिन्स गर्न सक्ने, राज्यलाई चाहिँ चलचित्रकर्मीप्रति सकारात्मक बनाउन सक्ने हैसियत ल्याकत राख्ने भएको हुनाले त्यो तहमा, नीतिगत तहमा यदि तपाईँहरूसँग हाम्रो बहस र छलफलको जरुरी छ भने मैले अघि प्रवीणजीले पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी सँगै बसेर तामाङ चलचित्रकर्मीहरूको समस्याको बारेमा हामी छलफल गर्न सक्छौँ र चलचित्रलाई कसरी व्यवस्थित बनाउन सक्छौँ भन्ने विषयमा छलफल गर्न सक्छौँ भन्ने लाग्छ। पक्कै पनि मैले भन्नुपर्छ, यो क्रिटिकल्ली तपाईँहरूले क्रिटिक गर्न खोजेको होइन। मैले अथवा मेरो नेतृत्वमा, दिपेन स्वर्गीय दिपेन्द्र दोङको नेतृत्वमा जसरी हामीले 57, 58 अथवा 59 को अवधिमा जसरी तामाङ चलचित्र मैबोली निर्माण गर्ने हामीले प्रयास गऱ्यौँ, म आफैले भनेको त्यो चलचित्र जस्तो छैन त्यो, तर चलचित्रलाई उद्धार गर्ने काम हामीले त्यो बेला गऱ्यौँ। अहिले त्यो अवस्थामा छ भन्ने म भन्दिनँ, तपाईँहरूलाई एकदम कम आकलन गर्न चाहिँ म चाहन्न। तर त्यो हुँदा हुँदै पनि म अन्तिममा चाहिँ के चाहिँ भन्छु भने चलचित्रको क्षेत्रमा लागेका साथीहरू चलचित्रको बारेमा राम्रै अध्ययन गरेर मात्रै अब प्रवेश गर्नुभयो भने चाहिँ सम्भवतः त्यो व्यवसाय हुनसक्छ होला। सम्भवतः अघि विशालजीले भन्नुभएको जस्तै विशाल काजालाई मात्रै किन अस्ट्रेलिया र जापानमा बोलाउने, सुनिता दोङलाई किन जापानमा नबोलाउने, त्यो चलचित्रमा नृत्यको लागि होला अथवा के के हुनसक्छ, त्यो खालको हैसियत सबैले बनाउनुपर्छ र त्यो बनाउने प्लेटफर्म नेपाल तामाङ घेदुङले, राष्ट्रिय घेदुङले अथवा विभिन्न संघ संस्थाले बनाएको छ, बनाउन सफल भएको भन्ने लाग्छ मलाई। होइन भने आज अमेरिकामा डम्फुको प्रतिस्पर्धा, श्रीमान र श्रीमती बिचको अथवा जोडी जोडीको प्रतिस्पर्धा बनाउने हैसियत त्यतिकै हुँदैन थियो भन्ने लाग्छ। त्यस अर्थमा नेपाल तामाङ घेदुङले त्यो खालको भूमिका निर्वाह गर्न सक्ने र अवस्था रहेको हुनाले त्यतातिर पनि हामी छलफल र बहस गरौँ। र यही भन्दै यो 16 वार्षिक साधारण सभा र यो 8औं यो अधिवेशनको यहाँको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै छुट्टिन्छु।
अतिथि माननीय केन्द्रीय नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रमुख अतिथि गणेश लामाज्यू, विशिष्ट अतिथि हाम्रा तामाङ चलचित्र सङ्घका अभिभावक दिलीप मुक्तानज्यू, विशेष अतिथि राष्ट्रिय घेदुङ सङ्घका अध्यक्ष वीरबहादुर योन्जनज्यू, तामाङ घेदुङका महासचिव जगतमान दोङज्यू, राष्ट्रिय घेदुङका महासचिव प्रवीण बलज्यू लगायत सम्पूर्ण अतिथिगणज्यूहरू, विभिन्न तहबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकारज्यूहरू अनि तपाईँ सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकारेर हाम्रो कार्यक्रम भव्य सभ्य बनाउनलाई आउनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूमा म अनि तामाङ चलचित्र सङ्घको तर्फबाट एक मुष्टमा लासो फाफुला नमस्कार भन्न चाहन्छु। हुन त तामाङ कार्यक्रममा तामाङ भाषामा भाषण किन नभएको, किन नगर्नु भएको भन्ने कुरा गर्नु भएको थियो अघि वक्ताज्यूहरूले। म त्यसलाई सरी भन्न चाहन्छु। किन भन्नुहुन्छ भने नुवाकोटको भाषा काभ्रेले बुझ्दैन, काभ्रेको भाषा सिन्धुपाल्चोकले बुझ्दैन, दोलखाले बुझ्दैन। त्यस्तो प्रविधि भएर आफ्नै जिल्लामा पनि वाल्लो टोल पल्लो टोलको भाषा र संस्कृति मिल्दैन। त्यसैले गर्दाखेरि सबैले बुझ्नको लागि नै नेपाली भाषाले प्रयोग गर्नु परेको हुँदा यसमा सम्पूर्णमा माफी माग्न चाहन्छु। धेरै कुरा नगरौँ, कार्यक्रमहरूमा होइन, अतिथिगणहरू, प्रमुख अतिथिहरू, सम्पूर्ण विशेष अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण तपाईँहरू यस कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यक्रम भव्य र सभ्य बनाइदिनु भयो। तपाईँहरू सम्पूर्णलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। र कार्यक्रम चलाउँदै जाँदाखेरि अतिथिगणहरूलाई अतिथिमा स्थान दिनलाई अतिथि आसन ग्रहण गर्दाखेरि तलमाथि पर्न गएको होला, त्यसको लागि आयोजक टिमको तर्फबाट, हाम्रो तामाङ चलचित्र सङ्घको तर्फबाट माफी चाहन्छु। तपाईँहरू हाम्रो लागि सबैजना प्रमुख अतिथि नै हुनुहुन्छ, प्रमुख पाहुना नै हुनुहुन्छ, त्यसैले त्यसरी बुझिदिनु होला। तलमाथि कार्यक्रम गर्दै जाँदाखेरि तलमाथि हुन्छ। अब भन्नुपर्दा अब भनौँ न, आज म तामाङ चलचित्र सङ्घमा 9 वर्ष भयो तामाङ चलचित्र सङ्घमा आबद्ध भएर काम गरेको। उहाँलाई विशेष धन्यवाद नदिकन म जान मिलेन। आज तामाङ चलचित्र सङ्घमा अध्यक्ष हुनुमा विशेष गरी उहाँलाई एकचोटि सम्मानसहित ताली बजाइदिनु होला। म जहाँ जुन ठाउँमा अध्यक्षसम्म केन्द्रीय सदस्यदेखि 74 सालबाट 82 सालसम्म आउँदा तामाङ चलचित्र सङ्घको अध्यक्षको नेतृत्व गर्नको लागि डोराउँदै ल्याउनु हुने मेरो आदरणीय दाई, म दाई नै भन्छु, तामाङ समुदायको सुपरस्टार, पूर्व अध्यक्ष, हाम्रो तामाङ चलचित्र सङ्घका प्रमुख सल्लाहकार कुमार मुक्तान दाईलाई धेरै धेरै धन्यवाद सहित तपाईँहरूले ताली बजाएर उहाँलाई धन्यवाद दिन चाहन्छु। आज उहाँले मलाई साथ नदिएको थियो भने म तामाङ चलचित्र सङ्घको अध्यक्ष हुने थिएन। म थोरै पछाडि फर्किन्छु, 9 वर्षभन्दा अगाडि फर्किन चाहन्छु। यही संस्थाले दीपक लामाले नीति नियममा हिँड्नुपर्छ, तपाईँहरू चलचित्रकर्मीहरू भएपछि हामी नीति नियममा हिँड्नुपर्छ भनेर भन्दाखेरि यो दीपक तामाङ कहाँको हुन् कुनै अघि पनि आयो नि होइन कुरा, जस्तै छेत्री बाहुनले तामाङहरूलाई चाहिँ हेपेको भन्ने प्रविधि होइन, यो तामाङ भएर छेत्री बाहुनको पछि लागेर हामीलाई चाहिँ के अरे हामी तामाङ चलचित्र कर्मीहरूलाई चाहिँ यसले हेप्यो, यसले सायद पैसा खाएको हुनुपर्छ, यसलाई चाहिँ घाँटी भनेर फाल्नुपर्छ भन्दाखेरि पनि
त्यो मान्छे चाहिन्छ तामाङ चलचित्र सङ्घमा, त्यो मान्छेले भनेको कुरा सही छ भनेर मलाई डोर्याउँदै ल्याउने मेरो कुमार दाई, आदरणीय कुमार दाईलाई विशेष विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज उहाँले गर्दाखेरि नै मैले तामाङ चलचित्रमा सङ्घमा एक कार्यकाल भनौँ सम्हाल्दै आउँदाखेरि कतिपय मेरा संस्थाका साथीहरू चलचित्रकर्मीहरूलाई मन दुखाइ होला, कतिलाई माया गऱ्यौँ होला, कति माया गर्ने त हाँस्यो होला, अलिकति मन दुखाउनेहरू रिसाउनु पनि भयो होला। तर पनि तपाईँ हामी तामाङ चलचित्रकर्मी हो। आज म अध्यक्ष छु, भोलि म पनि तपाईँहरूसँगै पुग्छु, तामाङ चलचित्र कर्मी नै बनेर हिँड्ने हुन्छ, तपाईँहरूको ठाउँमै म पुगेको हुन्छु। र त्यसैले गर्दाखेरि अब म कार्य समितिको साथीहरूलाई भन्न चाहन्छु, जति तपाईँहरूले मलाई साथ दिनुभयो धेरै धेरै धन्यवाद छ। सायद मैले गर्न सक्ने कामहरू पनि म एक्लैले गर्न सक्ने थिएन होला, तपाईँहरूको हस्तेको होस्टले गर्दाखेरि आज सातौँ अधिवेशन, सातौँ हामीले जुन कार्यकाल सफल भएर आठौँ अधिवेशनमा प्रवेश गरेको छ। त्यसैले तपाईँहरूलाई एउटा अब आउने कार्य समितिलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु। हामीले गरेका कार्यक्रमहरू जुन मार्गदर्शनहरू त्यो तपाईँहरूले अबको कार्य समितिको साथीहरूले नमेटिदिनु होला, त्योभन्दा अझ हामीले भन्दा राम्रो राम्रो कार्यक्रम गर्दै जानु होला भन्दै तपाईँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। किन भन्नुहुन्छ भने म पनि अबको कार्यकालमा म यो संस्थाबाट छोडेर जाँदाखेरि पनि, मैले अध्यक्ष कार्यकाल छोडेर जाँदाखेरि पनि मलाई तपाईँहरूले यो काम गरिदिनु पर्यो भनेर जिम्मेवारी दिनुभएको खण्डमा म त्यो काम बाहिरै बसेर भए पनि म काम पुरा गर्नेछु र सङ्घ संस्थालाई र चलचित्रको लागि हकहितको लागि म लड्नेछु र लागि पर्ने पनि छु। त्यति भन्दै जति कार्यक्रममा मलाई मेरो कार्यकालमा कार्यक्रमहरू भए सम्पूर्ण प्रायोजकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। आर्थिक भौतिक सम्पूर्णले मलाई कार्यक्रम सहयोग गरेर मेरो कार्यकाल सफल गरिदिनु भएको थियो। त्यसै गरी यहाँ हुनुहुन्छ हाम्रो समाजसेवी व्यवसायी पूर्व दोर्जे लामाज्यू, उहाँको लागि नै आभार व्यक्त गर्न चाहन्छु। एकचोटि उहाँलाई पनि ताली बजाइदिनु, किनकि तामाङ चलचित्र सङ्घबाट अवार्ड कार्यक्रम गर्दाखेरि उहाँले सहप्रायोजन गरिदिनु भएर मैले कार्यक्रम सफल बनाउन सकेको थिएँ। यसरी नै धेरैजना हुनुहुन्छ, उहाँहरू जो जसले आर्थिक भौतिक नैतिकबाट सहयोग गरेर मेरो कार्यकाल सफल बनाइदिनु भयो, सम्पूर्णको लागि एकचोटि धन्यवाद सहित ताली बजाइदिनु हुन अनुरोध गर्दछु भन्दै अब आजको कार्यक्रम सक्नुभन्दा अगाडि थोरै भन्न चाहन्छु। अबको बाँकी कार्यक्रम बन्द सत्रको उसमा अध्यक्ष मण्डलमा जगतमान दोङज्यू, प्रवीण बल,